उसको कुनै स्वरमा बनावटी स्वर छैन, उसको आफसे आफू राम्रो स्वर छ।
हजुर।
उसले पक्कै पनि राम्रो ठाउँ पाउनेछ भन्ने हाम्रो सोचाइ पनि थियो र उसलाई पनि हामी बारम्बार भन्ने गर्थ्यौँ। ऊ पनि एकदम त्यस्तो कुराहरू सुन्दाखेरि अत्यन्तै खुसी हुन्थ्यो कक्षामा।
त्यस्तो चकचके पनि अलिक लजालु स्वभावको, क्लासमा बसिरहँदा अथवा लजालु,
ए, क्लासमा चाहिँ लजालु थियो। जति अहिले अब मिडियातिर बोल्दा चाहिँ होइन खुलेर बोल्ने, सबैसँग बोल्ने।
त्यही त त्यसरी बोल्छ जस्तो नलाग्ने, अलिक लजालु नै थियो सुरु सुरुमा।
ए ओके।
उसको शिक्षालाई पनि निरन्तरता दिनुपर्छ। त्यसको लागि अब विद्यालयले के कति सहयोग गर्नुपर्छ, विद्यालय तयार छ। र अब ऊ अहिले भाइरल भइरहेको छ। उसले अब मिसले पनि भनिसक्नुभयो, अब उसले धेरै स्ट्रगल गर्नु छ। ऊ गायक स्थापित हुनको लागि उसले धेरै सङ्घर्ष गर्नुपर्नेछ।
मैले महसुस गरिराखेको कुरा अब उसले पहिलो नम्बर त पढ्नु त पर्छ। उसलाई सबै जति पनि कलाकारहरू, मिडियाहरू, कर्मीदेखि लिएर सबैले जति पनि भनेका छन् उसले पढ्नुपर्छ भनेर, त्यो कुरालाई चाहिँ उसले बिर्सनु हुँदैन। उसले पढ्नु नै पर्छ। नपढ्दासम्म आफ्नो प्रतिभा फुलाउन सकिँदैन भन्ने कुरा उसले बुझ्नुपर्छ। र विभिन्न ठाउँमा प्रस्तुत हुँदाखेरि उसले अलिकति भद्र भएर प्रस्तुत हुन सक्यो भने अझ धेरैको मनपर्दो बन्छ जस्तो पनि मलाई लागिराखेको छ।
www.arunpost.com। दर्शकवृन्द, आज हामी कुरुम्बा माध्यमिक विद्यालयमा आइपुगेका छौँ, जो मनिष लिम्बू पछिल्लो समय भाइरल भएका बालक हुनुहुन्छ, 9 वर्षीय बालक, यहाँहरूलाई त्यो थाहा छ। र उहाँको स्कुलमा हामी आइपुगेका छौँ। 5 क्लाससम्म यो स्कुलमा पढ्नु भएको छ उहाँले। र विशेष गरेर यो स्कुलमा पढ्दाखेरिका मनिष लिम्बूको क्यारेक्टरहरू जुन उहाँको कस्तो थियो होइन, कस्ता खालका बिहेभहरू गर्थे, त्यही विषयमा विशेष गरेर कुराकानी गर्नेछौँ यहाँ उहाँलाई पढाउनु हुने टिचरहरूसँग। साथै मनिष लिम्बूको विषयमा अन्य विविध विषयमा हामी कुराकानी गर्नेछौँ। शिक्षक अथवा टिचरहरूले कस्तो खालको रेस्पोन्स दिनुहुन्छ उहाँको विषयमा, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। र तपाईँले हाम्रो च्यानलबाट विभिन्न खालका यस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अब अनि लाग्छौँ अफिस रुम्सतिर, जो टिचरहरू हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हामी मनिष लिम्बूको स्कुलमा आइपुगेका छौँ, कुरुम्बा माध्यमिक विद्यालयमा। र अघि पनि मैले देखाइसकेको छु केही कुराहरू त। र आज म विशेष गरेर यहाँका उहाँलाई पढाउनु हुने गुरुबा गुरुआमा विशेष टिचरहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूले आफ्नो परिचय आफै दिनुहुनेछ। साथै मनिष लिम्बूको यहाँ कस्तो खालको थियो होइन, एक किसिमको हुन्छ नि गुण, त्यो स्कुलमा कस्तो खालको बिहेभ गर्थ्यो, बानी व्यवहारको विषयमा पनि कुराकानी गर्छौँ। साथै मनिष लिम्बू पछिल्लो समय भाइरल भएका छन्, धेरै दर्शक श्रोताले रुचाएका छन् र मनिषको अन्य विषयमा पनि उहाँहरूले केही विचारहरू राखिदिनुहुनेछ। आउनुहोस्, म अब भने उहाँका टिचरहरूसँग कुराकानी गर्छौँ। फर्स्टमा परिचयबाट जाउँ। हजुरको?
मेरो चाहिँ गङ्गा थामसङ लाउती हो, म कुरुम्बा माविको कार्यरत टिचर।
हजुर।
अनि मनिष लिम्बू भनेको चाहिँ मेरो कक्षा 5 को विद्यार्थी।
ओके, हजुर।
मेरो नाम चाहिँ जुनु विश्वकर्मा हो। म यसै कुरुम्बा माविको शिक्षिका। मनिषलाई म कक्षा 4 मा चाहिँ पढाउँथेँ, अहिले क्लास 5 मा चाहिँ छैन।
ए हजुर, हजुर,
नमस्कार, मेरो नाम राजकुमार राई, कुरुम्बा माध्यमिक विद्यालयको शिक्षक। मनिष लिम्बूलाई चाहिँ मेरो क्लास चाहिँ छैन, तर पनि म एउटा यो स्कुलको बाल संरक्षक शिक्षक भएकोले उसको प्रतिभाहरू चाहिँ एकदमै राम्रो थियो, नेचुरल नै भनौँ न, ठाउँ पाएको छ अहिले। केही बेरमा केही उसको बारेमा भन्ने नै छु।
हजुर, म तेजबहादुर लाहोती।
हजुर, हजुर,
मनिषलाई म कक्षा 4मा पनि पढाउँथेँ र 5मा पनि पढाउँदै थिएँ।
पढाउँदै हुनुहुन्थ्यो। राइट। जस्तो यहाँहरूको परिचय भइसक्यो होइन, अब पढाउनु पनि हुन्छ, मनिषलाई पढाउँदै गर्दाको अवस्थाहरू सबै यहाँहरूले जानकारी गराउनुहुनेछ। जस्तो पछिल्लो समय मनिष लिम्बू भाइरल भएका छन्, भाइरल मात्र होइन, धेरैभन्दा धेरै दर्शक श्रोताले रुचाएका छन्। यो विषयमा हजुरबाट जाओस्, फर्स्टमा के भन्नुहुन्छ?
मनिष लिम्बूको जुन प्रतिभाहरू अनि ऊ चाहिँ भाइरल भएको देख्दाखेरि हामीलाई साह्रै अत्यन्तै खुसी अनि गौरव पनि लागेको छ। अनि हामीले पढाएको विद्यार्थी हो र पहिले कक्षामा हुँदाखेरि पनि हामीले उसलाई भन्ने गर्थ्यौँ, हामीले मनोरञ्जन गराउने, साथीहरूलाई मनोरञ्जन गराउने एकदम राम्रो विद्यार्थी। अनि उसलाई भन्ने गर्थ्यौँ कि तिमी पनि राम्ररी गाउँदै गयौ भने अरू जस्तै अशोक दर्जीहरू जस्तै तिमी ठाउँमा पुग्नेछौ, तिमी नलजाइकन नथकाइकन तिमीले गीत गाउनुपर्छ भनेर भन्ने गर्थ्यौँ। त्यसखेर ऊ अत्यन्तै खुसी हुन्थ्यो। अनि हामीले पनि एउटा ठुलो उसको भविष्य देखेका थियौँ कि ऊ चाहिँ एकदम प्राकृतिक रूपबाटै उसको प्रकृतिले नै उसलाई राम्रो स्वर दिएको, उसको कुनै स्वरमा बनावटी स्वर छैन, उसको आफसे आफू राम्रो स्वर छ, उसले पक्कै पनि राम्रो ठाउँ पाउनेछ भन्ने हाम्रो सोचाइ पनि थियो र उसलाई पनि हामी बारम्बार भन्ने गर्थ्यौँ।
हजुर।
ऊ पनि एकदम त्यस्तो कुराहरू सुन्दाखेरि अत्यन्तै खुसी हुन्थ्यो कक्षामा। अनि एकदम उसलाई जहाँ गएर जोस आए जस्तो गर्थ्यो।
ओके, हजुर।
अब उसैलाई पनि सोद्धाखेरि पनि तपाईँहरूलाई थाहा हुन्छ, तपाईँहरूको मिस म्याडमहरूले सरहरूले कस्तो के भन्नुहुन्थ्यो भनेर भन्दाखेरि उसले पनि भन्न सक्छ। अनि हामीले त्यस्तो सोच्दा सोच्दै ऊ त्यो ठाउँमा पुग्दाखेरि हामीलाई साह्रै खुसी लागेको छ।
ओके, जस्तो हजुरले कुन विषय पढाउनुहुन्थ्यो मनिषलाई?
म चाहिँ विज्ञान विषय पढाउँथेँ।
ओके, कुन विषयमा ट्यालेन्ट हो मनिष?
ट्यालेन्ट सुरु सुरुमा चाहिँ अब पढाइ अब सानो क्लासदेखि हामीले पढाएको, सानो क्लासमा चाहिँ निकै राम्रो थियो, तर अब उसको आर्थिक स्थितिको कारणले गर्दाखेरि स्कुलमा आउन अब नसकेपछि पढाइमा अलिकति कमजोर भयो। र पनि अब हामीले अब शुक्रबारै पछि अतिरिक्त क्रियाकलापहरू गराउँथ्यौँ, त्यसमा सहभागी हुन्थ्यो। अनि सहभागी हुँदाखेरि अरूभन्दा पनि उसको गीत गायन क्षेत्रमा चाहिँ साह्रै राम्रो। अनि
पुरस्कारहरू पनि पायो होला होइन थुप्रै प्रोग्रामहरूमा, अतिरिक्त प्रोग्रामहरू?
पुरस्कारहरू पनि हामीले विद्यालयमा धेरै पुरस्कारहरू दिएको थियौँ।
हजुर। ओके, हजुर, ठिक छ, हजुरबाट केही कुरा भयो होइन, अब हजुरलाई म सोध्छु, जस्तो मनिषको कुन विषय पढाउनुहुन्थ्यो हजुर चाहिँ?
म इङ्ग्लिस सब्जेक्ट पढाउँथेँ।
हजुर,
पढाइमा
कतिको ट्यालेन्ट हो इङ्ग्लिस विषयमा मनिष?
इङ्ग्लिस विषयमा अथवा अरू टिचरहरूसँग बुझ्दा पनि पढाइमा सामान्य हो।
सामान्य हो। ओके,
विशेष चाहिँ उसको अब उता गायन क्षेत्रमै नेचुरल छ नि होइन उसको भोइस त। अब पढाइ क्षेत्रमै के अरे गायन क्षेत्रमै उसको चाहिँ हामीले रुचि पनि थियो।
रुचि थियो होइन, रुचि अनुसार अहिले प्रगति पनि गरिरहेको छ।
अब फेरि उसको प्रतिभा पनि त्यतातिरै, पढाइमा चाहिँ सामान्य, त्यस्तो नराम्रो पनि होइन।
कतिको चकचक गर्ने क्या स्कुलमा हुँदाखेरि साथीभाइहरूसँग झगडा गर्ने त्यस्तो कस्तो थियो उसको बानीहरू त्यस्तो थियो?
मैले देख्दा चाहिँ अब त्यस्तो चकचके पनि अलिक लजालु स्वभावको, क्लासमा बसिरहँदा अथवा लजालु,
ए, क्लासमा चाहिँ लजालु थियो। जति अहिले अब मिडियातिर बोल्दा चाहिँ होइन खुलेर बोल्ने, सबैसँग बोल्ने।
त्यही त त्यसरी बोल्छ जस्तो नलाग्ने, अलिक लजालु नै थियो सुरु सुरुमा चाहिँ क्लासमा चाहिँ, अथवा यता बाहिर बाटोतिर भेट्दा पनि लजाउने खालकै देखिन्थ्यो।
ए ओके, हजुर,
तर अहिले हेर्दा त निकै कडा रहेछ जस्तो।
कडा रहेछ मान्छे होइन। हजुर चाहिँ बाल के भन्नुभयो?
बाल संरक्षक शिक्षक यस विद्यालयको।
ए हजुर,
मनिष भाइलाई हामीले पहिल्यैदेखि अब सानै कक्षादेखि हेर्दाखेरि अब सरहरूले पढाउने सरहरूले यसो क्लासमा गीत गाउन लाउँदाखेरि राम्रो गाउनुहुन्छ भनेर चर्चा गरिराख्नुहुन्थ्यो सर म्याडमहरूले।
हजुर,
अब यसरी हेर्दाखेरि अब हामीले शुक्रबारै पछि कार्यक्रम हाम्रो विद्यालय अन्य विद्यालयहरूले केही केही यहाँ ठाउँको विद्यालयहरूले शुक्रबार चाहिँ छुट्टी गर्ने गरेका छ, तर हाम्रो विद्यालयले चाहिँ विगत 2 वर्षदेखि चाहिँ निरन्तर अतिरिक्त क्रियाकलाप हामी सञ्चालन गर्छौँ प्रत्येक शुक्रबार र उसलाई हामी ठाउँ दिन्थ्यौँ, प्रोत्साहन गर्थ्यौँ, सरहरूले पुरस्कारको व्यवस्था पनि गर्नुहुन्थ्यो।
हजुर,
अनि स्वर चाहिँ एकदम नेचुरलै हो र अघि मिसले पनि भन्नुभयो अहिले जुन इन्टरभ्यू उसको हेर्दाखेरि त्यति साह्रो चाहिँ नबोल्ला कि जस्तो थियो, तर उसमा के त थियो त भन्दाखेरि बोल्ने त्यो हाँसेर बोल्ने त्यो चाहिँ थियो, हाँसेर बोल्नेहरूसँग साथीहरूसँग त्यति चकचक पनि नगर्ने त्यो चाहिँ उसको स्वभाव थियो नै यहाँ हेर्दाखेरि।
जस्तो थियो। हजुर, हजुर,
त्यो।
ओके। जस्तो हजुर बाल संरक्षक हुनुहुन्छ होइन, जस्तो अब बालबालिकाहरू होइन स्कुलमा धेरै होलान् होइन, ती बालबालिका अरू पनि होलान् प्रतिभावान होइन, जो देखिएका छैनन् होला सायद होइन, मनिष जसरी अहिले चाहिँ भाइरल भएका छन्, देखिएका छन्, धेरैले चिन्छन् अहिले त होइन, यो हिसाबले हेर्दा बाल संरक्षकको हिसाबले होइन तपाईँ मनिषलाई अब जस्तो निकै समय भयो होला स्कुल नआएको पनि, यो विषयमा र उसको प्रतिभाको विषयमा अरू कुराहरू रहेका छुटेका के भन्न चाहनुहुन्छ?
मनिषको विषयमा अब मैले भन्नुपर्दाखेरि ऊ अहिले अब चर्चा त भइ नै गयो, चर्चित त भइ नै गयो, तर अब सायद यो स्कुलमा पनि अब इक्जाम चाहिँ दिन्छ होला भन्ने कुरा मैले बुझेको छु यसो सोद्धाखेरि। अब त्यस पछाडिको उसको करियर भनौँ न अन्य स्कुलमै पढ्छ कि भन्ने यहाँबाट सर्टिफिकेट लगेर अब म चाहिँ के भन्छु भने अब अहिले विशेष गरेर काठमाडौँ गएको छ, सुहाङ लिम्बूको साथमा रहेको छ। उसलाई अब औपचारिक शिक्षामा पनि दिनु आवश्यक छ। हाम्रो मध्यम स्तरकै विद्यार्थी हो, उसलाई उसको शैक्षिक औपचारिक शिक्षा चाहिँ बढाउनु पर्ने आवश्यक देख्छु। अनि त्यसले पछि औपचारिक शिक्षा उसले प्राप्त गर्न राम्ररी पायो भने उसको त अब त जिन्दगी त राम्रो हुन्छ पक्कै पनि। अघि तपाईँले भन्नुभयो हाम्रो अन्य मनिष जस्तै हाम्रो विद्यालयमा हुन सक्छन् भन्नुभयो, छन्। अब गायनमा पनि अझै अन्य विद्यार्थीहरू पनि छन्। यो चाहिँ विशेष गरेर अतिरिक्त क्रियाकलापले नै हो। हाम्रो विद्यार्थीहरूले अहिले हामीले के व्यवस्था गरेका छौँ त भन्दाखेरि कार्यक्रमहरू, हरेक कार्यक्रमहरू विद्यार्थीलाई नै चलाउन दिने, फेसिलिटेटरको रूपमा मात्रै शिक्षकले गर्ने, शिक्षक चाहिँ एकदम सहजकर्ता मात्रै, त्यो हामीले गर्ने गरेका छौँ। र विद्यार्थीहरू हाम्रो विद्यालयबाट विद्यार्थीहरू प्रतिभा चाहिँ अन्य क्षेत्रमा पनि छन्, निक्लिन्छन् नै जस्तो मलाई चाहिँ लागिरहेछ। अब यो हामीले गरि नै रहेछौँ, प्रयास गरिरहेछौँ। अब गायन क्षेत्रमा भयो, अनि त्यसै गरी कार्यक्रम सञ्चालन गर्ने होइन, अनि अब भलिबल, हाम्रो भलिबलको यो वरिपरिको स्कुलहरूमध्येमा हाम्रो स्कुल अझ पनि अहिलेसम्म हाम्रो स्कुलले फर्स्टै मात्रै जितिराखेको छ। त्यो एउटा खेलकुद क्षेत्रमा भयो। अन्य धेरै क्षेत्रहरूमा प्रगति गर्छन्।
के छ त यसको मेन कारण? यो स्कुल एकदमै चाहिँ जस्तो कि त्यस्तो प्रतिभाको उदय यहाँबाट भयो, यो स्कुलबाटै भयो भनौँ न होइन, कुरुम्बा माध्यमिक विद्यालयबाट। मुख्य कारण के छ जस्तो लाग्छ त स्कुलको गुणस्तरको हिसाबले विद्यार्थीलाई ग्रोथ गराउने कुरामा?
मुख्य भनेको चाहिँ हामी अब शिक्षकहरू एकदमै लागि पर्छौँ, त्यो हो मेन भनेको। हाम्रो शिक्षक सबैजना लागि परेर यस्तो यस्तो कार्यक्रम अब गर्नुपर्छ भनेर सल्लाह गर्छौँ र त्यही अनुसार हामी विद्यार्थीलाई पनि सक्रिय बनाउँछौँ। विद्यार्थीलाई त बाटो देखाउने काम रहेछ मेरो विचारमा चाहिँ। विद्यार्थीलाई एउटा जसरी गाडी चाहिँ सडकमा हिँड्नको लागि हामी बाटो खन्छौँ नि, त्यो बाटो बनाइदिने काम चाहिँ शिक्षकहरूको रहेछ। मलाई चाहिँ त्यस्तो लाग्छ र त्यो काम चाहिँ हामी गर्छौँ। यो विद्यालयले चाहिँ त्यो काम चाहिँ हामीले गरिरहेको छौँ।
ओके, अब हजुरसँग थोरै कुराकानी गर्छु। जस्तो हजुरले चाहिँ के गर्दै हुनुहुन्छ यहाँ, मनिषलाई पढाउनुहुन्छ पढाउनुहुन्न?
मैले अघि पनि भने कक्षा 4मा पनि मैले उसलाई गणित विषय, विज्ञान विषय पढाउँथेँ, अनि 5मा चाहिँ गणित पढाउँदै थिएँ।
पढाउनु भयो। अच्छा अच्छा,
तर अब ऊ करिब करिब उपस्थित नभई नै यहाँबाट हिँड्नुपर्ने अवस्थाहरू।
ए ओके। जस्तो म्याथमा कतिको ट्यालेन्ट थियो?
अघि मिसहरूले, म्याडम सरहरूले भन्नुभयो जस्तै उस प्रायः सबै विषयमा नै सामान्य नै हो।
मध्यम। ओके, जस्तो अब मनिषको विषयमा हजुर के भन्नुहुन्छ? जस्तो अहिले अब उसले गरेको जुन एक किसिमको होइन मिडिया कभरेज पनि राम्रो छ, धेरै मिडियाहरूमा चाहिँ भाइरल भएका छन्, धेरै मिडियाहरू आम नेपाली दर्शकले नै चिन्छन् देश विदेशमा भएका होइन, त्यो विषयमा जस्तो मनिषको विषयमा अलिकति थोरै केही भनिदिनुहोस्।
मनिष एउटा गायक नै बन्छ, बन्नु पनि पर्छ, किनभने उसँग अब एउटा नेचुरल गिफ्ट छ।
हजुर
त्यो गिफ्ट चाहिँ अब उसले फुल्न पाउनुपर्छ र यसको लागि उसलाई यो ठाउँमा पुर्याउन विद्यालयले पनि भूमिका निर्वाह पक्कै गरेको छ, सरहरूले गर्नुभएको छ, अब अरूले पनि विभिन्न निकायहरूले गरेका छन् यस क्षेत्रमा।
हजुर
र अब जहाँसम्म काठमाडौँ गइकनको कुरा छ, अब त्यहाँ देश विदेशबाट सहयोग भएकै छ। अब उहाँहरूलाई हामी धेरै सम्झिरहेका छौँ जसले सहयोग गर्नुभएको छ।
हजुर
र अब जहाँसम्म मिडियाको कुरा छ, मिडियाको विकास यो देशमा अथवा यो संसारमा यहाँ जहाँ यो नभइदिएको भए मनिष चाहिँ यति सजिलो यति छिटो त्यसरी उदय उसको हुने थिएन होला जस्तो लाग्छ।
हजुर,
यसमा अब सबैलाई हामीले एकदमै हृदयदेखि नै हामी सम्झन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र अब उसलाई थप आवश्यकताहरू पर्छ, उसलाई थप मद्दतहरू चाहिन्छ। अब त्यसमा फेरि पनि मद्दतहरू जुट्नुपर्छ, जुट्ला जस्तो लाग्छ र ऊ कलाकारै बन्नुपर्छ।
ओके, All right. अब लास्ट अन्तिम अन्तिम चरणमा आयौँ, यसपछि हामी प्रिन्सिपल सर हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्छौँ। जाँदा जाँदै अन्तिममा हजुरबाट मनिषलाई केही मेसेज छोड्नु छ अनि साथसाथै मेसेजसँगै केही दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ? हजुर।
अब मनिषलाई त म के भन्छु भने अब तिमीले आफ्नो प्रतिभालाई चाहिँ जसले जस्तो भए पनि तिमी जस्तो दुःख कष्टहरू सहँदै भए पनि तिमीलाई हातहरू हामी लगायत सम्पूर्ण मिडियाहरू मात्रै नभएर देश विदेशमा रहनुभएका दर्शक लगायत शुभचिन्तकहरू छन्, नसुर्ताउनु, चिन्ता नगर्ने, तिम्रो लागि के गर्नु पर्छ हामी सम्पूर्ण सहयोग गर्छौँ, पहिले पनि सहयोग गर्छौँ भनेर भनिराखेका छौँ होइन। हाम्रो पनि त्यसमा अब निकै ठुलो हात छ। अनि त्यसरी नै अगाडि बढ्दै जानुपर्छ। अगाडि बढेको पाइलाहरूलाई पछाडि फर्काउने चाहिँ कहिल्यै नगर्ने मनिषलाई चाहिँ त्यसो भन्न चाहन्छु। र अन्य अब जुन मनिषलाई त्यो ठाउँमा पुर्याउनको लागि सपोर्ट गर्ने सुहाङ लगायत यहाँ हाम्रै गाउँको एकजना भतिजा विनोद लाउती लगायत तपाईँहरू अब मिडिया, मुख्य कुरो त म मिडियालाई तपाईँहरू जस्तै अन्य तपाईँ लगायत अन्य मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। तपाईँहरूको ठुलो हात छ यो ठाउँमा पुर्याउनको लागि। अनि मनिष जस्तो अब गरिब बच्चालाई चाहिँ त्यो ठाउँमा पुर्याउनु भनेको तपाईँहरूको ठुलो धर्मको कुरा हो।
हजुर।
तपाईँहरूले धेरै धेरै आशीर्वाद पनि पाउनुहुनेछ। उहाँहरूको आमा बाबु लगायत हामी टिचर ग्रुपले पनि आशीर्वाद दिन चाहन्छौँ। अनि दर्शकहरूले पनि राम्ररी अब मनिषको सुनिदिनुहोस्, हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भनेर म चाहिँ उहाँको मनिषको चाहिँ एउटा पढाउने टिचर मात्रै नभएर मेरो नजिकको भान्जाको नाता पनि छ, आफ्नै गाउँठाउँको अब के अरे छिमेकीको नाता पनि छ। त्यसले गर्दाखेरि म त्यो नाताले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई है।
धन्यवाद।
हस्, thank you.
हजुर।
हजुर के भन्नुहुन्छ? जाँदा साथै मनिष लिम्बूलाई केही मेसेज छोडिदिनु होला, साथै दर्शकवृन्दलाई।
म हजुर मेसेज त्यही त, अब ऊ गायकै हुन्छ, अघि सरहरूले पनि भनिसक्नुभयो, हुनु पनि पर्छ होइन, किनभने उसँग नेचुरल प्रतिभा चाहिँ अब गायनतिरै हामीले देखेको, सबैले देखेको होइन।
हजुर।
अब उसले अब अहिले भाइरल भइरहेको छ, तर अहिले स्ट्रगल गर्न उसले धेरै छ, अब स्ट्रगलको समय सुरु भएको छ होइन।
हजुर,
त्यसको लागि ऊ चाहिँ ठाउँमा पुग्नको लागि, अब एउटा स्थापित कलाकार गायक हुनको लागि, त्यसको लागि सम्पूर्ण दर्शकहरू, त्यस्तै गरी तपाईँहरू जस्तो मिडियाहरूको अझै सपोर्ट गरिरहनु भएको छ, तर अझै धेरै सपोर्टको हामी आशा गर्छौँ अब एउटा यो विद्यालयको तर्फबाट अथवा शिक्षक भएको तर्फबाट। अनि उसको आगामी दिनको सफलताको लागि शुभकामना व्यक्त गर्छु।
हस्, thank you. हजुर के भन्नुहुन्छ?
मनिष भाइको लागि मैले भन्नुपर्दाखेरि विशेष गरेर सरहरूले अघि नै भनिसक्नुभयो, ऊ कलाकारै हुनुपर्छ। त्यसको लागि मैले अघि पनि भने उसको शिक्षालाई पनि निरन्तरता दिनुपर्छ। त्यसको लागि अब विद्यालयले के कति सहयोग गर्नुपर्छ, विद्यालय तयार छ। र अब ऊ अहिले भाइरल भइरहेको छ, उसले अब मिसले पनि भनिसक्नुभयो, अब उसले धेरै स्ट्रगल गर्नु छ। ऊ गायक स्थापित हुनको लागि उसले धेरै सङ्घर्ष गर्नुपर्नेछ। त्यसका लागि अब सम्बन्धित ठाउँमा पुगेको पनि छ, काठमाडौँ जस्तो ठाउँमा पुगेको छ र त्यहाँनिर अब उसले स्ट्रगल गर्ने सङ्गीतको पाटोमा सङ्गीतका केही कुराहरू सिक्नेछन्, त्यो पनि मलाई लाग्छ सिक्नुपर्छ उसले। र अब उसलाई यो अवस्थासम्म पुर्याइदिनु हुने र यहाँसम्म तपाईँहरू अब आइदिनु भयो हाम्रो स्कुलमा, एकदमै हामी खुसी छौँ। र तपाईँहरूले गर्दा नै, तपाईँहरू मिडियाहरूले गर्दा नै अहिले मिडिया नभइदिएको भए यति मनिष यस्तो भाइरल हुँदैन थियो पक्कै पनि। र तपाईँहरूलाई पनि यहाँसम्म आइदिनु भयो, हामी हाम्रो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Thank you. हजुर जाँदा जाँदै के भन्नुहुन्छ त?
मनिष अब कलाकार बन्नुपर्छ भन्ने कुरा त हामी सबै लागिराखेकै कुरा हो। अब ऊ कलाकार बन्नलाई यहाँ सरहरूले मिसहरूले भन्नुभयो जस्तो अब अझ धेरै सङ्घर्ष गर्नु बाँकी नै छ। र जहाँसम्म उसलाई केही सुझाव दिनुपर्दा चाहिँ मैले महसुस गरिराखेको कुरा अब उसले पहिलो नम्बर त पढ्नु त पर्छ।
हजुर
उसलाई सबै जति पनि कलाकारहरू, मिडियाहरू, कर्मीदेखि लिएर सबैले जति पनि भनेका छन् उसले पढ्नुपर्छ भनेर, त्यो कुरालाई चाहिँ उसले बिर्सनु हुँदैन, उसले पढ्नु नै पर्छ। नपढ्दासम्म आफ्नो प्रतिभा फुलाउन सकिँदैन भन्ने कुरा उसले बुझ्नुपर्छ। र विभिन्न ठाउँमा प्रस्तुत हुँदाखेरि उसले अलिकति भद्र भएर प्रस्तुत हुन सक्यो भने अझ धेरैको मनपर्दो बन्छ जस्तो पनि मलाई लागिराखेको छ।
हजुर हजुर
त्यो पनि म उसलाई भेटेर भन्न चाहन्थेँ, तर आज म तपाईँको मिडिया मार्फत म भन्दैछु।
ओके हजुर
अनि अब अनुशासन त मानिसको गहना हो, त्यो अनुशासनलाई उसले अब भुल्नु हुँदैन।
हजुर
अनि जहाँ पुगे पनि भोलि आफ्नो स्कुल आफ्नो ठाउँलाई उसले सम्झनुपर्छ। म यति नै भन्न चाहन्छु अनि सबैलाई धन्यवाद दिन चाहन्छु।
ओके, यहाँ सबैजनालाई मनिष लिम्बूको विषयमा विभिन्न कुराहरू राखिदिनु भयो होइन, र अन्य विभिन्न प्रतिक्रियाहरू पनि दिनुभयो। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हवस् त, धन्यवाद।
Thank you. दर्शकबिन, आज हामी कुरुम्बा माध्यमिक विद्यालय पाँचथरमा आइपुगेका थियौँ र हामी त्यहाँको यहाँको विशेष गरेर यहाँको टिचर जो मनिष लिम्बूका टिचरहरू जो जो हुनुहुन्छ यहाँ सम्पूर्णसँग कुराकानी गरेका छौँ र तपाईँहरूलाई आजको हाम्रो यो एपिसोड अथवा आजको हाम्रो यो कार्यक्रम कस्तो लागेको छ कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। साथै मनिष लिम्बूको विषयमा विभिन्न धारणाहरू राखिदिनु भयो, सम्पूर्ण सरहरूलाई पनि गुरुआमा गुरुबाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ र विशेष गरेर यो सम्पूर्ण टिमलाई नै धन्यवाद दिन्छौँ। कुरुम्बा माध्यमिक विद्यालयका सम्पूर्ण होल युनिटलाई नै धन्यवाद दिन्छौँ र हामी पनि जाँदा जाँदै यहाँहरू सम्पूर्णलाई के आग्रह गर्छौँ भने जो आर्थिक अवस्थाबाट पनि एकदमै निम्न अवस्थाका व्यक्ति, सानो बालक जो 9 वर्षीय बालक प्रतिभाको खानी नै भन्छौँ होइन, धेरै दर्शक श्रोतालाई छोटो समयमै आफूतिर तान्न सक्ने खुबी भएका बालक मनिष लिम्बू र उहाँको लागि तपाईँहरूको साथ सहयोग एकदमै महत्त्वपूर्ण छ। जो मैले अर्को भिडियो पनि तपाईँहरूमाझ लिएर आएको छु, जुन भिडियो तपाईँहरूले हेर्नुभयो भने उहाँको पारिवारिक अवस्था के कस्तो थियो त्यो मैले तपाईँहरूलाई त्यहाँ देखाएको छु, त्यो हेर्न सक्नुहुन्छ। र यसमा पनि हामी यही आग्रह गर्छौँ कि मनिष लिम्बूको लागि तपाईँहरूको सहयोग अति आवश्यक छ भन्दै सम्पूर्ण बाल प्रतिभा मात्र नभएर प्रतिभावान व्यक्तित्वहरू सबैलाई हामीले हृदयदेखि नै सहयोग गरौँ, मनदेखि नै सहयोग साथ सपोर्ट गरौँ भन्दै बिदा हुन्छु। म प्रकाश लिम्बू र मलाई क्यामेरामा सपोर्ट गर्नुभएको छ राम लावतीजी र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्ते, बाई। www.arunpost.com।